हेलो, नमस्ते नमस्ते। यो गोदावरी नगरपालिका वार्ड नम्बर 2 एकता महिला सामुदायिक वन। यहाँभित्र 2063 साल 62-63 सालमा यहाँ सबै बस्ती घर कटेराहरू थिए। यो पुरै खेत बस्ती भएको जमिन हो र यहाँ अधिकरण गर्नेलाई हटाएर 2068 सालमा वन दर्ता गरी अहिले हामीले 72 सालमा लगाएको बिरुवा बुटाहरू हो। यो एउटा बुटा पनि थिएन, ठुल्ठुलो बुढो रुखहरू होला, जामुनाहरू यस्ता रुखहरू थिए र यो बुटा हामीले 72 सालमा रोपेको बुटा हो। अहिले यस्तो भएछ हराभरा। यहाँ यो शक्तिसाल, टिक अनि लिप्टिसहरू पनि छ, बीचबीचमा सिसौँ, खैर, यस्तै रिठो अनि सगुन, बाँसघारी त तल छ, बाँसघारीको फोटो लिन पाइनँ भिडियो। र यस्ता रिठोहरू, यो रिठो बगान हो। रिठो फलेको थियो तर यो गुना बाँदरहरूले खाएर सिद्ध्याएछन्, छैन अहिले रिठो। र यो अहिले यस्तो बोट बिरुवा छ, यसलाई जोगाउन धेरै कठिनाइ छ। अझ कति हामीले सङ्घर्ष गरियो, यहाँ राति राति पनि ड्युटी गरियो, बिहान 4 बजे उठेर आएर पनि ड्युटी गरियो र यस्ता बुटाहरू काटेर लैजाने प्रक्रिया चलि नै रहन्छ। अझ यो हाम्रो वन हो, हामीलाई चाहिन्छ भन्ने सोच विचार मानवमा छैन। र यहाँ विभिन्न जाति प्रजातिका बुटाहरू छन्, आफै उम्रिएको पनि जडीबुटीहरू छ। यो तिम्लो हो, त्यो तिम्लो बगान, तल तिम्लो बगान, अनि साज छ, कोइरालो अनि टाँकी, यस्ता जाति प्रजातिहरूका बुटाहरू छन्। धेरै किसिमका डाली घाँसहरू पनि छन्। र यो सामुदायिक वनमा सङ्घर्ष चाहिँ धेरै छ, जोखिम पनि धेरै छ। जोखिम यहाँ अनेक अनेक आलोचनाहरू आइ नै रहन्छन्। आम्दानी न्यून क्रममा छ, आम्दानी एकदमै न्यून, वर्षमा 50,000 पनि आम्दानी हुँदैन। यो रिठो हो, त्यो देखिरहेको बुटाहरू, त्यो रिठो बगान, यो चाहिँ तिम्रो। यस्तो अहिले हामीले घरबाटै 200-300 उठाएर हामीले यो तारबार लगायौँ। र जेठको महिनाको त्यस्तो एकदम आगो जस्तो तातो डढेलोमा डढेलो लागिरहने बेलामा त्यस्तो तापक्रममा पनि उपभोक्ताहरू सक्रिय भएर यो तारबार लगाएका छन्, घेरबार गरेको छ र केही अलिकति हरापरा देख्न पाइएको छ जमिनमा, नत्र छाडा वस्तुले यहाँ 24 घण्टा मान्छेहरू कता कताबाट घुम्न आउने केटाकेटीहरू आएर बस्ने अनि गाईबस्तु यहीँभित्र हुल्दिने त्यस्तो भएको थियो। अलि धौ गाह्रो गाह्रो भएको थियो, अहिले चाहिँ अलिकति सहज भएको छ। हामीले आफैले घुमेर वन हेरालो राख्ने क्षमता छैन, घरबाट पैसा उठाएर पनि राख्यौँ। 4-5 वर्ष, लगभग 5 वर्ष जति अलिअलि आम्दानी भएको थियो चमेलियाबाट, जलविद्युत चमेलियाबाट आम्दानी भएको थियो। अनि 4-5 वर्ष हामीले वन हेरालो पनि राख्यौँ। अहिले कोही पनि छैन, आफै घुमेर हामीले वन हेरेका छौँ। एकदम सङ्घर्ष छ, जोखिम पनि छ। अनेक किसिमका मान्छेहरू छन्, झगडा गर्छन्, हँसिया हतियार बोकेर हिँडेका हुन्छन् अनि विभिन्न किसिमका केटाहरू भेटिन्छन्। जङ्गलमा एक्लै घुम्न त डर नै छ, तैपनि के गर्ने, पहिलेदेखि लागिराखेको भएर एकदम माया, आफ्नो घरभन्दा नि वनको माया धेरै छ। यो झुटा कुरा गरेको पनि होइन।
यो एउटा बाहना गरेको पनि होइन। हेर्नुहोस्, यो खेतको आली हो। यो 2063 सालमा यहाँ धान रोपिएको थियो, रोप्ने गरेका थिए, खेतीपाती लगाउने गरेका थिए। हामीले त्यस्तो बस्ती हटाएर वनलाई यहाँसम्म बनाएका छौँ। यो पनि हेर्नु पर्छ, बुझ्नुपर्छ यहाँको उपभोक्ताले, कस्तो वन थियो, कस्तो भयो। गाउँ भएको वनलाई, गाउँ परिमाण भइसकेको वनलाई हामीले हटाएर अहिले आफ्नै गाउँ समाज नजिक एउटा वन चाहिन्छ, चरीचरनका लागि पनि वन, गाउँ नजिक वन पनि हुनुपर्छ भनेर हामीले कोसिस गरेको सङ्घर्ष चाहिँ अहिले सफल भएको छ र यसै नै निरन्तर रहिरहोस्। सबैजना दाजुभाइ दिदीबहिनीहरूको सपोर्ट पनि आइ नै रहोस्, सपोर्ट पुगोस्, उहाँहरूले गरिरहन्, आशावादी छु। र सबैले एउटाको लागि नसम्झेर सबैका लागि हो, सधैँका लागि र सबैका लागि र सबैका लागि वन चाहिन्छ। वन नभए घर हुँदैन, घर नभए वन हुँदैन। वन र घरको एकदमै नजिक सम्बन्ध छ। मानिस र वनको पनि एकदम नङमासुको सम्बन्ध छ भनेर बुझ्नुपर्छ। र घाँस दाउरा काठ मात्रै ठुलो कुरा होइन, वन एकदमै आवश्यकता कुरा हो। हामी बाँच्नका लागि पनि वन चाहिन्छ। यो।